हेर्नु हामी कहाँ यस्तो बबाल दाइ देखियो।
हामी आइसक्यो भक्तपुरको जगदीशपुर ताल।
गाह्रो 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 भयो कि गाडी, त्यही भएर मैले भ्लग पनि बनाएन। हेलो दर्शन, नमस्ते, welcome back to my new vlog. आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ, welcome छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। अनि आज एक बिहानै म हिँडिसकेको छु गाइज कपिलवस्तुको लागि। म मात्र होइन, म अनि भान्जी दिदी सब भएर हिँड्यौँ। हाम्रो सामानहरू सबै रेडी भइसक्यो, दुईवटा ब्याग, अझ एउटा ब्याग ल्याउनै छ। नानी रेडी हो?
रेडी छु म त।
रेडी हो नि? अनि अर्को दुईवटा भान्जी चाहिँ यहाँ एउटा भान्जीले खाँदै हो, अझै खाएर भ्याएन नि। कति बेला खाएर भ्याइन्छ घर गएपछि? अर्को भान्जी उहाँ सुतिरहने, त्यो चाहिँ उठाउनु थाल्यो। नउठाएको छिटो होइन के भयो? 6 बजिसक्यो, 6 बजेको सुबह साइड अरे, 6 बजीसम्म हिँड्यौँ हामी। त्यो बेला त तिनवटा 6:30 बजीसम्म हो अरे कि,
6 बजेर कति मिनट हो क्या? यो पिङले बाटो नदेला, यो पिङ त सारा।
6:30 बजीसम्म हो अरे। 6 बजिसक्यो है। तिनवटा ब्याग छ क्या है, ठुल्ठुलो यत्रो है यो।
दुईटा तिनटा ब्याग छ अझै।
अब बाइक पनि रेडी छ। अनि बाइकको पनि हालत बिजोक छ गाइस। बाइकले अब बिस्तारै दुःख दिँदैछ। यो लाइट बल्ने नबल्ने बल्ने नबल्ने भइरहेको, यसलाई पनि मजाले फेरि देखाउनु पर्ने छ। खर्चै खर्च खर्चै खर्च खर्चै खर्च, टायर फेरेको फेरि अर्को खर्च। यसलाई कहिले बनाउने बाबु यसको बत्ती बाइकको?
कसको? अँध्यारोमा नहिँड्ने, उज्यालोमा नहिँड्ने।
त्यो नहिँड्ने उज्यालो हिँड्ने। अनि म आज चाहिँ मौसम फेरि हेर्नु न, मिठो पानी पर्ला जस्तो भयो कि पुरै अन्धकार भयो जस्तो भयो है। पुरै आकाशतिर है पानी थोपा थोपा त पानी परिरह, ठुलो पानी पर्न सकिरहेन। हामी गाडीमा चढिसकेपछि त पानी परिने मतलब भएन, हामी आनन्द गइन्छ चिलमा। तर जानुभन्दा अगाडि चाहिँ एकछिन नपरोस्, त्यसपछि परेर हामीलाई मतलब छैन। हामी सबै रेडी हो, अब एकछिनमा हामी निक्लिहाल्छौँ है त।
तल पानी फेरि अलिअलि
यसको
सानो सानो पानी परेछ।
परिसक्यो पानी सानो सानो। भान्जी र म चाहिँ आइसक्यौँ यहाँ। अब भान्जीको मम्मीलाई र भान्जीको बहिनीलाई लिन आसुमामा जानुभयो हो।
मलाई पिङले हात थियो।
कसले हो?
पिङले।
सो गाइस हामी कहाँ आयो भान्जी?
हामी बुटवल।
अब कहाँ जाने हो हामी?
अब हामी कपिलवस्तु।
कसको घर जाने हो?
मेरो
तिम्रो घर हो? हो। अनि बहिनीलाई लाने हो कि नै घर?
भित्रै हुनुहुन्छ कि बाहिर
लाने
के चाहिँ बुटवल राख्ने
निस्किनु भयो तपाईँ? पसारबाट
नै
लाने?
पसार भित्रै हुनुहुन्छ कि बाहिर निस्किनु भयो?
नै
भान्जी यहाँ सुत्यो मस्तै। अघि नै चाहिँ लास्टै गाह्रो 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 भयो कि गाइस, त्यही भएर मैले भ्लग पनि बनाएन।
भित्र को छ? अरू गाडी नाइ, अरू गाडी क्या?
यति बिहान बिहान लगभग 8 बजी बल्ल पानी पर्दाखेरि पनि यति गर्मी छ कि यहाँ है, उम्म भएर लास्टै गाह्रो।
राजन दाईको नम्बरै छैन मसँग। राजन दाईको नम्बर छैन क्या? गाडीवाला को छ तपाईँको?
अहिले चाहिँ बल्ल यो विङ्गरमा बसेपछि चाहिँ बल्ल हामीलाई सजिलो भयो।
फोन गर्न लाग्यो, एउटा नम्बर दिएर मभन्दा पछाडि गाडी मभन्दा अगाडि गयो।
हामी चाहिँ अगाडि बसेछौँ नि ट्याक्क। अघि नै चाहिँ पछाडि बस्दा गाह्रो भयो तिमीलाई यहाँ त, अहिले सजिलो भएन।
98 8 10 8 10को दुईवटालाई दिएर मिलाउन जा भन्दा त्यो 8 5को भनेर भन्नुहुन्छ फेरि।
भान्जीको खुट्टामा चाहिँ यहाँ हिलो लाग्यो अरे, नयाँ चप्पल बिग्रियो होइन, घर घर धुने होला नि, धुने हो।
मिलाउन जान्छु त्यहाँ नगएर हुन्छ नि त्यसपछि। अनि हामी अगाडि 8 10को मेरो पनि हो, 98को पनि 8 10को।
हामी मजाले हिँड्यौँ। अब चाहिँ शीतल हुन्छ जस्तो छ बल्ल।
मभन्दा अगाडि गयो त्यसलाई मिलाउन।
हामी चाहिँ दिदी घरमा आइपुग्यौँ फाइनल्ली। हामी चाहिँ यहाँ खेलिरहेको आऊ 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 आऊ
सो गाइस, हामी कहाँ आयो भन्थ्यौँ, हामी भक्तपुर आयो।
आइयो। अब खै तिम्रो बहिनी?
ए आइहिम।
बहिनीहरू छ तिमीले मामसाम खायो होइन? अनि अब हामीले के गर्ने हो त?
बहिनीलाई आउने।
बहिनीलाई हेर्ने, बहिनीलाई हेर्ने बस्ने। बहिनी मजाले खेलिछिन्, कति राम्रो छिन् कि बहिनी फेरि होइन? तिमी राम्रो कि तिम्रो बहिनी राम्रो अरे?
बहिनी।
तिमीभन्दा बहिनी राम्रो हो। बहिनीलाई मैले घर लाने कि यहीँ राख्ने?
राख्ने।
यहीँ राख्छौ कि म लिएर जाऊँ भोलि?
नै।
यहीँ राख्छौ?
यतिमा ए भोलि एसीमा सुत्ने हो तपाईँ।
ए भोलि म एसीमा सुत्ने
आज राति सबै एसीमा सुत्ने, मस्त मजा आउँछ।
म त होइन। अहिले आज त पानी पऱ्यो, एसीमा सुत्न पर्दैन त, पानी परेको नि त, शीतल छ। आज हामी चाहिँ अनि एकछिन चाहिँ बसियो सुतियो पनि होइन, अनि सुतेर उठियो। अनि अब चाहिँ हामी जान थालेको चाहिँ जगदीशपुर ताल हो। हामी घर बसिरहेको थियौँ। अनि ट्याक्क भिनाजु आउनुभयो क्या 5:30 बजीतिर। अनि घर बस्दा बस्दा के गर्ने होइन, बोर भयो। अनि भ्लग पनि बनाउनु हुन्छ होइन, जगदीशपुर ताल घुमाम सबैजनालाई, हाम्रो फ्यामिलीलाई, युट्युब फ्यामिलीलाई भनेर हामी चाहिँ जगदीशपुर ताल जान थालेको भान्जी र म भएर। अनि के जगदीशपुर तालमा के के हुन्छ?
हामी जाँदैछौँ।
फुलटारमा धुवा हुन्छ, अरू मान्छे हुन्छन्, अरू थाहा
अरू अरू चराहरू नि हुन्छन्।
तरकारी।
ठुलो ताल छ होइन?
कत्रो ठुलो त त्यहाँ स्कुल नै बनाउनु हुन्छ।
ए त्यहाँ यो कपिलवस्तुको सबैभन्दा ठुलो ताल हो घुम्ने होइन? तिमी कतिपटक गयौ त्यहाँ?
3 पटक
3 पटक गयौ। डुवा खेलेको कि नै? डुवा खेली छैन?
धुवा खेले होइन।
आज खेल्छौ? खेल्ने आज डुङ्गा?
धुवा खेल्ने
डुवा खेल्ने? ल गाइज हामी त्यहाँ जान्छौँ के अरे, अब हेरौँ डुवा पनि के कस्तो हुन्छ अनि यति बेला खुल्छ कि नै।
हातवाला धुवा।
हातपाला ल के हुन्छ त्यो खेलौँ ल। अनि मोटरवाला डुवा चाहिँ अहिले बन्द गरेको क्या होइन के भयो। अनि बाटो चाहिँ यस्तो छ सर है। हामी चाहिँ भिनाजुको स्कुटीमा मजाले घुम्दैछौँ, मस्त छ। अनि यता चाहिँ बर्घाटभन्दा अलिकति शीतल छ होइन मान्छे? बर्घाट त लास्टै गर्मी होइन? तिमीलाई गर्मी भएर घुमाउन आएको है?
कति यहाँ भनौँ लाइन गयो भने एसी बन्द हुन्छ, लाइन आयो भने एसी खुल्ला हुन्छ।
एसी खुल्ला हुन्छ भनेपछि आज तिमी एसीमा सुत्छौ? हो हुर्रे गर।
आज त बहिनी सुत्ने एसीमा।
ए मरि सुत्ने हुर्रे। ल गाइस जाँदैछौँ, बहिनी पनि सुत्छिन् होइन?
आज बहिनी नि।
ल गाइस त्यही हामी चाहिँ जाँदैछौँ। अब जगदीशपुर ताल पनि पछि म हजुरहरूलाई देखाउँछु जगदीशपुर तालमा के कस्तो छ है त।
यता मेरो पुरा मजा हुन्छ।
ए यता बुढो मामालाई आउँछ? ए ल
हामी आइसक्यो भक्तपुरको जगदीशपुर ताल।
जगदीशपुर ताल आइसक्यौँ। जगदीशपुरको तालको डुङ्गा एउटा पनि खाली रहेनछ होइन?
उता पारी खोलापारी पुरै गए।
ल ल सो गाइस हामी चाहिँ जगदीशपुर ताल देख्न आइसक्यौँ है। ताल चाहिँ अति बबाल ठुलो छ अनि डुङ्गाहरू चाहिँ उहाँ छ नि, पुरै डुङ्गाहरू प्याकै छ उहाँ, सबै उहाँ खेलिरहेको छन्। मान्छेहरूको पनि एकदमै भिड छ अहिले चाहिँ। हामी चाहिँ अब यो बाटो यसरी हुँदै उतापट्टितिर जान्छौँ घुम्न, किनकि उता शीतल छ क्या, यहाँ चाहिँ घाम लागिरहेको छ, घामले हल्का हल्का गरिम भइरहेको होइन मान्छे, त्यही भएर उतापट्टि जान्छौँ।
यता तलबाट कहाँ रहन्छ?
तलबाट पनि त्यही हिँड्न मिल्छ। हामी उता पारी जान्छौँ, उता शीतलमा गएर रोक्छौँ अनि कतै एक ठाउँमा बसेर मजाले यहाँ एकछिन बस्छौँ, हेर्छौँ होइन, घुम्छौँ।
अनि फेरि खाली हुन्छ र हामी जान्छौँ डुवामा।
डुङ्गा खाली भएछ भने चाहिँ हामी डुङ्गा पनि खेल्ने कोसिस गर्छौँ, किनभने सबै डुङ्गाहरू प्याक रहेछ क्या। यहाँ चाहिँ पहिलाभन्दा अलिकति बढी जो घुम्न आउनुहुन्छ मान्छेहरू चाहिँ अलिकति चलेको पनि छ, पहिलाभन्दा अलिकति ठाउँ लोकेसन चलेको पनि छ। त्यही हो, अब हामी जान्छौँ उतापट्टि, अनि उतापट्टि गएपछि हजुरहरूलाई देखाउँछु है त मैले राम्रोसँग। मिल्यो भने सिनेमेटिकहरू पनि खिच्छु, बबाल बबाल है भिडियोहरू, रिल्सहरू नि मिल्यो भने बनाउँछु।
आज बहिनीलाई हामीले लिएर आएनौँ, बहिनी लोटिन एक्लै।
बहिनी सुति हिँड्दो
गाडीमा एक्लै यहाँ तल बसाएपछि भुङ्गै लोटिन टाउको फुट्छ।
टाउको फुट्छ है लोटिन भने, त्यही
मम्मीलाई लिएर आउन पर्छ।
भएर हामीले ख्याल गर्नुपर्छ बहिनीलाई।
यसरी बसाइदियो भने भुङ्गै लोटिन टाउको फुट्छ, मम्मीले छोपेपछि लो फुट्दैन।
ल सो गाइस हामी चाहिँ यहाँ आएर बसिसक्यौँ।
उति जुत्तावाला,
स्कुटी चाहिँ हामीले त्यहाँ पार्किङ गरेको छौँ। अनि मान्छे नि एकदम भिडभाड छ, किनभने साँझ साँझ मात्रै हो नि, बिहान र साँझ मात्रै अलिकति भिड हुन्छ, दिउँसो मात्रै गर्मी नै छ चारैतिर।
उति जुत्तावाला।
घाम पनि यस्तै छ, डुब्नु थाल्यो घाम चाहिँ। अब यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले, मस्त आनन्दले मजा आयो हेर्न है मान्छेलाई, कतिको मजा आयो।
मम्मा हातवाला डुवा यता जान्छ, ऊ योबाट डुवा उता जान्छ। मलाई हातवाला डुवामा
हाँसपाला डुङ्गा आउँदैछ, यस्तो हो कि हामी चाहिँ
यता अहिले यता हुन्छ, रोकिन्छ।
यति आउँछ। हामी दुईजना मात्रै छौँ, हामी दुईजना मात्रै चल्न पाउन्नौँ, धेरै मान्छे चाहिन्छ, चलाउनु पर्छ आफैले, तिमीले पनि चलाउनु सक्दैनौ, मलाई
म चलाउँछु कुत्तेले यस्तो यस्तो यस्तो,
तिमीले सक्दैनौ भने तिमी थाक्छौ नि त चलाउँदा चलाउँदा फेरि।
त्यही भएर सबै चाहिन्छ, सानो केटी केटा धेरै चाहिन्छ।
धेरै चाहिन्न, कतिजना, 1 2 3 4 5 6जना चाहिन्छ, 6जना।
छजना सानो मान्छे छजना चाहिन्छ नि, हामी थक्दैनौँ।
सानो मान्छे होइन, ठुलो मान्छे 6जना चाहिन्छ, बुझ्यौ?
सानो मान्छे
सानो मान्छे जतिजना भयो नि हुन्छ, तिमी जस्तो मान्छे जतिजना भयो भने केही हुँदैन, ठुलो मान्छे चलाउने मान्छे चाहिँ चाहियो, 4जना चाहियो ट्याक्क।
ममा हाँसुला उता
अब आउँछ कि यहीँ आउँछ कि बस न त्यो डुङ्गा।
यता रोकिन्छ। अनि हामी गएर पारी कस्तो दामी कस्तो मजा हुन्छ सर।
यस्तो हो कि तिमीले यस्तो मजाले गफ हान्नु तिमीलाई कसले सिकाएको र खास?
आफै सिकेको।
आफै सिकेको। तिमी दामी गफ हान्छौ है, तिम्रो बहिनीले भन्दा नि बढी गफ हान्छौ तिमीले त होइन? अब तिम्रो बहिनी गफाडी हुन्छन् कि तिमी बढी गफाडी हुन्छौ? को हुन्छ गफाडी?
म
ए चिच्चा गफाडी हुन्छन् है, सियाभन्दा पनि धेरै। भनेपछि बबाल मजा आइरह।
गाइस, तिनीहरू उता छन्, उति।
तिमीलाई त भ्लग बनाउन नि आउँछ होइन? तिमीलाई भ्लग बनाउन कसले सिकाएको भनिदेऊ त यहाँ।
आफै सिके।
आफै सिकेको या हुर्रे। अब भान्जीको पनि एउटा आइडी खोलिदिनु पर्यो, अनि भान्जीले आफै भ्लग बनायो।
उता मान्छे छन् त्यहाँ तल।
तिमीले टिकटक पनि बनाउनु जाने हो होइन? हामीले टिकटक बनाउने कि नबनाउने?
बनाउनु।
बनाउने? भिडियो अन गरौँ मैले टिकटकको। ल गाइज हामी टिकटक पनि बनाउँछौँ है त। सो गाइज हामी चाहिँ घुम्दै फिर्दै यता पारिपट्टि आयो। अनि हामी चाहिँ लोटस फुल चाहिँ मजाले देखिरहेको छ, सेतो सेतो। हेर्नु कति धेरै छ क्या फुलहरू फेरि।
ऊ छ।
ए यहाँ लोटस फुलहरू कति धेरै छ यहाँ त, सेतो सेतो पुरै। यहाँ चाहिँ माछा मार्दै हुनुहुन्छ ठ्याक्क लगाएर। अनि फुलहरू चाहिँ एकदमै धेरै सेतो सेतो। नजिक भएको भए मैले टिप्थेँ, लास्ट टाढा रहेछ क्या, त्यो भएर चाहिँ मैले टिप्न सकिनँ। पुरै सेतै सेतो छ नि यो सब लोटस फुलहरूको यो सब। हामी चाहिँ उहाँदेखि यो एरियादेखि यहाँ हामी त कति ठुलो छ होला यो, गेस गर्नु न यो ताल। हामी उहाँदेखि, हामी यहाँदेखि यहाँ आयो, कति टाढा आयो हेर त, उहाँदेखि यहाँ आयो।
त्यहाँसम्म छ। उहाँसम्म।
अझै हामी यताको पुरै यो एरिया छ नि, यो एरिया सबै राउन्ड यसरी राउन्ड घुमेर पारिपट्टि जान्छु भन्यो। उताको राउन्डदेखि पनि देख्छु मैले। आँखाले नभ्याउनेसम्म छ कि यो ताल कति ठुलो होला हेर्नु त, गेस गर्नु त हजुरहरूले।
भन्दा ठुलो छ।
आँखाले हामीले यहाँ आर पार देखेको छैन कि यो वारी भयो, पारी देख्न सकेको छैन कि, त्यति ठुलो छ कि यो ताल। कति बवाल ठुलो हो ताल चाहिँ गाइस यार।
पारी मान्छे देख्दैनन्।
के डुवा पनि राम्रोसँग देखेको छैन होइन यहाँदेखि, यत्रो देखेको छ कमिला जत्रो त्यो के छ। हामी चाहिँ अब यता अगाडि जान्छौँ, यो बाटो पुरै राउन्डिङ घुम्छौँ है। कहाँसम्म हुन्छ म हजुरलाई देखाउँछु यहाँको बारेमा चाहिँ। अनि घर बस्दा बस्दा बोर भयो, के भ्लग बनाउने, अनि आज मैले भ्लग पनि हालिनँ त्यसमाथि होइन। अनि एक दिन ग्याप भयो नि त, त्यही भएर पनि म यता घुमेर भयो भने एउटा भ्लग चाहिँ कम्प्लिट गर्छु कपिलवस्तुको भनेर चाहिँ भान्जीलाई बोकेर म घुम्न आएको यहाँ जगदीश ताल या हुर्रे गर्दै। हामी यत्रो घुमेर यहाँ आइपुग्यौँ। यहाँदेखि त ताल हो र यो जस्तो देखिरहेको छ क्या। हजुरहरूलाई पनि म देखाउँछु, ल हेर्नु न यहाँ ताल हो र यो जस्तो देखिन्छ, हेर्नु न यहाँ यो भ्यू चाहिँ बबाल देखेको छ। डुवा भएको एरिया चाहिँ हजुरको कता हो भन्नुहुन्छ भने उता उहाँ हो, उता हो सायद। यहाँदेखि डुवा सुवा केही देखिएन है। यति यति टाढा आइसक्यौँ। अनि यो भ्यू चाहिँ अति बबाल देखिरहेको छ। अनि हामी चाहिँ यहाँ छौँ, या गरेर यहाँ छौँ है। अनि यस्तो बबाल भ्यू छ, त्यही भएर पनि म यो माइन्ड फ्रेस पनि हुन्छ भनेर घुम्न आएको। यो एरियादेखि यो चाहिँ जगदीशपुर ताल होइन जस्तो देखिन्छ कि, पुरै झ्याङहरूले गर्दाखेरि। अनि लोटस फुलहरू पनि मजाले फुलिरहेको छ। लेसी अब हामी जान्छौँ, एक राउन्ड घुमाएर जान्छौँ है त। हेर्नु हामी कहाँ यस्तो बबाल दाइ देखियो। यो चाहिँ ट्याक्कै ब्याक साइड हो, ऊ अगाडि चाहिँ त्यो चाहिँ जगदीशपुर तालको अगाडिको साइड हो भने यो चाहिँ ब्याक साइड हो। भान्जी के छ तिम्रो खबर, कस्तो भइरहेको तिमीलाई, मजा आछ?
ठिकै छ। राम्रो।
होइन भ्यू चाहिँ अति बबाल देखिरहेको छ। ट्याक्क घाम चाहिँ अब डुब्न थालिरहेको छ, तल र माथि दुईतिर देखिरहेको छ। त्यही भएर चाहिँ हामी चाहिँ मजाले ओए आउनुहुन्छ नगर नचलाउ अप्पर अनि
अहिले फेरि म घुम्न गर्छु अनि कस्तोसम्म जान्छ?
लोटिन्छ अहिले भुममा गयो भने फेरि। अब
कस्तोसम्म जान्छ?
चाहिँ हामी यो राउन्ड चाहिँ अब ट्याक्क घुमेर ट्याक्कै त्यो उससम्म पुगिन्छ। अनि त्यसपछि बल्ल हामी घर गइन्छ, मजाले घुमियो। आज चाहिँ हामी
अहिले फेरि हामी टुवामा चढ।
डुवा खाली छ भने डुवा खेलिन्छ, भान्जीले डुवा खेल्ने खेल्ने भनिरहेको छिन्। अब हेरौँ। अनि पुरै पाहाडहरू पनि पुरै देखिरहेको छैन कि, बिहानतिर चाहिँ पानी परिरहेछ, त्यसपछि चाहिँ पानी परेको छैन। तर सिन चाहिँ अति बबाल हो गाइज यार। गाइज हामी चाहिँ मेन फ्रन्ट भ्यूमा आइयो, जहाँदेखि चाहिँ जगदीश ताल सुरु हुन्छ। यहाँ यही चराहरू हो देखिरहने, पुरै बाटोभरि देखिरह्यो। अनि यो भ्यू चाहिँ यही नै हो, यसो देख्न सक्नुहुन्छ ट्याक्क लाएर यहाँ छ है। सो अब चाहिँ हामी यहाँदेखि लाग्छौँ घरतर्फ। भान्जीले डुवा भन्ने थिइन्, डुवा खेल्न पाइएन, हामीले पालो पाइएन कि गाई चाहिँ डुवा खेल्न। अनि यहाँ आउने चराहरू कुन कुन हो भनेर चाहिँ यहाँ बोर्डमा सबै लेखिरहेको छ। यहाँ सक्नुहुन्छ। अब चाहिँ हामी लाग्छ, मेरो आँखामा चाहिँ किरा पऱ्यो यस्तो यहाँ कस्तो चराइरहेको क्या। मेरो चाहिँ अब फेरि टेस्ट गर, चिस गरेर खाऊ, टेस्ट गर। चे ल हामीले फ्रुटी खाएको देखायौँ हामीले, मजा आयो। हामी चाहिँ घुमफिर गरेर पनि आइसक्यो अनि मजाले। अनि अब आजको यो भ्लगलाई चाहिँ म यतैतिर अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई के कस्तो लाग्यो भनेर भन्नु भने अवश्य पनि नभुल्नु होला। फेरि भेटिन्छौँ हामी भोलिको नयाँ भिडियोमा।
त्यति बेलासम्मको लागि take care, bye bye, love you. Nepal है त गाइज, बाई बाई।